हो, त्यसले गर्दाखेरि कमल दाजुले पुरा पहिला गल्ती गर्यो नि त यो काम गर्नु।
एउटाको
पैसाको लागि मात्रै हेऱ्यो, ज्यान मान्छेको हेरेन।
त्यो भन्दैछु त।
हो, अन्त त्यति बेला कमल दाजुको टाइममा घोडा नि मऱ्यो। मैले हेर कमल दाजु, मैले भनेको होइन, तिमीले राम्रो मान्छे लगेर सर्वे गराएर काम गरेको भए यस्तो हुन्थेन, आज गाउँलाई दुःख हुन्थेन, घोडा मर्थेन, मान्छे मर्थेन भनेर चाहिँ अब मैले सम्झाएको कमल दाजुलाई।
तपाईँहरूले विचार गर्नुहोस्। अब हाम्रोमा के छ भने हस्पिटल छैन। जब गोर्खे समानदेनको मान्छे बिमार भयो अरे, हेडरोड गरेर ल्याउनु पर्यो।
त्यही त, यही बाटो ल्याउँछ।
हेडरोड गरेर ल्याउँदाखेरि त्यो बिमारी पनि जाला, अरू मान्छे पनि जाला।
अरू मान्छे पनि जान्छ।
हुन्छ त।
कन्डिसनमा चाहिँ त्यो भएको
त्यो हिजोको मान्छे जान्छ।
त्यो सोचेन नि त। पहिला राम्रो मान्छे लिएर चाहिँ एकपल्ट सर्वे गराएर चाहिँ लु यहाँ गाडा, यहाँ गाडा, यहाँ गाडा भनेर गराएको भए चाहिँ यस्तो नहुने थियो।
पुनन्दा बोल्दै भए पनि अफिसमा चाहिँ को छ अहिले हेड चाहिँ खास चाहिँ?
यस्तो हुन्छ नि।
एउटा म्याडम छ।
अहिले यहाँको चाहिँ म्याडम छ, दार्जिलिङको चाहिँ अब
म्याडम हुनुहुन्छ। म्याडमलाई चाहिँ इन्क्वायरी गरेर चाहिँ डिपार्टमेन्टमा चाहिँ जसरी भए पनि त्यो जुन ठुल्ठुलो डिस्क हुन्छ नि, त्यो 3 स्टेसन लगाइदिने। र यो सर्वे राम्रो गरिदिने।
होइन, मैले त्यसको लागि गरेको छु, प्रोसेस गर्दैछु।
तपाईँहरूलाई यो प्रोसेस चाहिँ लगाउनै पर्छ कि नत्र भने तपाईँहरूले केबल चाहिँ लगाउनै पर्छ।
यस्तो हुन्छ फेरि केबल चाहिँ यस्तो हुन्छ कि केबलमा चाहिँ बेसी सर्ट आउँछ नि त।
केबल चाहिँ गरिदिनै पर्यो।
हामीले केबल लगाएर चाहिँ वाक्कै भएर छोडिदिएको केबल चाहिँ।
त्यो तपाईँ इलेक्ट्रिकमा तपाईँहरूलाई एक्सपिरियन्स छ, जग्गा जग्गा पोइन्ट राखेको हुन्छ, मुसाले काट्ने कुरा आएन। त्यो केबल हामीलाई पनि थाहा छ केबल कस्तो हुन्छ भनेर।
होइन भाइ, केबल भएकोमा चाहिँ हुँदैन।
त्यो चाहिँ तपाईँहरूले गरिदिनु पर्यो। कि नत्र भने चाहिँ यो पोल राम्रो सचाएर तार एकदम क्लियरमा हो।
लाइनै बत्ती बाल्नु पाउँदैन बर्खा लागेपछि। के हुन्छ भने नि, घाम र त्यो उसको क्लाइमेटले गर्दाखेरि मसिनो दुलो पर्दो रहेछ। अहिले तपाईँको अलिकति कहाँ भने यो काङखेबुङ जोडी ढुङ्गा छ नि, त्यसको माथिल्लोपट्टि 3 पोल हामीले केबल लाग्छ जङ्गलमा।
अब हुनुको लागि
ढुरुक्कै रहन्छ, पहिला राति जानुपर्छ।
पुनम दालाई पुनम दा बोल्दै भए पनि पहिलातिर चाहिँ हामीले त्यस्तो सोचेको थिएन कि।
अर्थ लाएर। त्यस्तो हुन्छ। केबल चाहिँ हुँदैन।
तर भोलिको दिनमा फेरि चेन्जेस आउँछ होला भनेर सोचेको अब यो चेन्जेस आउनु त होइन, यहाँ त फेरि हालत त बिगार्दै गइसक्यो।
यहाँ चाहिँ अर्कै मैले सेफ्टी अहिले निकालेको छ कि बोर्डले। त्यो ट्राई गरिदिँदैछु। गर्दैछु, हाम्रो चाहिँ अहिले यो गर्दाखेरि अफिसरहरू पठाइदिइहाल्छ।
एकमा हामीलाई
त्यो मान्छेले काम गर्दै गर्छ।
फिलिङको पैसा त हामीलाई त अफिसदेखि आउनु पर्ने हो।
रामाङको मान्छे
हामीले फिलिङ गरिरहेको छ, तर त्यसको केही पनि मेन्टेनेन्स
जान्छ। मैले देखेको हिजो अघि कुरा नि गरेँ, रामाङको मान्छे यहाँ दाउरा काट्दो रहेछ भनेर यहाँ खोल्सामा।
जान्छ नि, यो रामाङमा चाहिँ परसम्म दाउरामा जान्छ। अन्त गोर्खे समाजको बिमारी यता बोकेर ल्याउँछ। त्यति बेला यहाँ एक्सिडेन्ट हुँदाखेरि चाहिँ अब टुरिस्टको मात्रै कुरा नगरिदेऊ न त।
अब होइन, बोर्डले उनीहरूले उयो गरेर अर्डर दियो भने चाहिँ म यो कतिवटा कुरा चाहिँ सिफ्ट गराउँछु बाटोदेखि क्या हो, बाटोमाथि फरेस्टकोहरूसँग बसेर, अब उहाँसँग बसेर होइन, यहाँ गाड्छु दाजु भनेर म गर्छु, तर एक दुई दिन टाइम चाहिँ लाग्छ हामीलाई। हो।
भाइ,
कतिवटा अब यो कतिवटा जग्गा जग्गा भएकोमा म त्यो एउटा सेफ्टी पाउँछ लाभार कि, त्यो लाभार हालिदिन्छु म। हो।
पुनमलाई सोद्धा पनि के अरे पुनम अरे कमललाई सोद्धा पनि हुन्छ कि यहाँ पोल गाड्ने बेलामा चाहिँ कहाँनिर हाँगा झार्नुपर्ने, कुन चाहिँ रुख ढाल्नुपर्ने मलाई सोधेको छैन, हामीलाई सोधेको पनि छैन फरेस्टलाई। हामीले मन पऱ्यो नि हामीले।
अहिले चाहिँ म ऊ देउमनलाई भन्छु, त्यहाँ रामामा दाजु छ, त्यहाँ दाजुलाई सोध है भन्छु।
सुन्न न। अब एउटा कुरा के छ भने नि,
तपाईँको नाम लिन्छु। किन फरेस्ट एरिया हो नि त, हामी धोत्रेमा गर्दा धोत्रेमा गएर बात
हामीले त्यो गर्दाखेरि अलिकति रोक्दाखेरि के हुँदैछ भने हाँगा झार्नु पनि दिएन, अलिकति के गर्नु दिएन भने रामाङकोले मात्रै बत्ती बालेन भनिन्छ नि, समाधान गोर्खे मन दुखाउँछ होइन?
मन दुखाउँछ।
त्यो गर्दाखेरि मैले नै जबरजस्ती गरेर फाड्नु लागेको, कसैले पनि लु अघि भाइले भने जितेर फरेस्ट मिलेको, जितेले के अरे फरेस्टमा के दियो? जिते
दिएको छैन, तर फरेस्टले चाहिँ जिटिएले चाहिँ हामी तपाईँको एरियामा बत्ती लान्छौँ भनेर चाहिँ बसेको हो नि नदिएको।
तपाईँलाई त धोत्रेमा त हाँगा झार्नु नदिएको होइन, हाँगा झार्नु नदिएको होइन, मैले त दिएको, मैले त रुखमा ढालेको।
नदिएको, धोत्रेको रुखमा काटेर बाटोमुनि हालिदिन्छु।
अब आजको दिनमा यो घोडा त मर्यो अरे, तर मैले त्यो घोडा मर्यो भनेर श्रीखोलाको भाइको घोडा मर्यो भनेर हामीले त एकदम ढुक्कै हेर्नु त भएन।
नमस्कार सबैलाई है, म मिलन राई श्रीखोलाबाट। अनि अहिले हाल म रामामदेखि समानदेन जाने बाटोमा छु, जहाँ जुन बाटोलाई टुरिज्मले कनेक्ट गर्छ होइन। अनि यो हाम्रो सन्दकपुर स्लोपको सबभन्दा मेन इन्ट्रेन्स र जहाँबाट सन्दकपुर घुमेर आएको टुरिस्ट हिँड्ने मेन बाटो हो यो। अनि यहाँ हिजो राति दुःखद लाग्दो घटना भयो है। हिजो राति करिब 7 बजेको करिबमा मेरो घोडा सहित रामामबाट समानदेनको लागि सामान लिएर जाँदै गर्दाखेरि अचानक यहाँ इलेक्ट्रिक सक भएर है बाटोमा यहाँ घोडाको डेथ भयो है। यो सक कसरी भयो भन्दाखेरि तपाईँले हेर्न सक्नुहुन्छ यहाँ जुन चाहिँ पोलको टपमा जहाँ डिस लागेको हुन्छ, डिसबाट तपाईँको मेन 11,000 भोल्टेजको एसटी लाइन तल पोलमा लागेर टच भइरहेको छ। अनि त्यो करेन्ट चाहिँ तपाईँको आएर यहाँ पुरा स्टेजदेखि लिएर यो पुरा एरियामा फैलिएको थियो। अनि यहाँबाट घोडा पास हुँदाखेरि अचानक डेथ भयो घोडाको। अनि साथसाथमा सानो भाइ थियो घोडासँग हिँड्ने, उसको पनि डेथ हुनेवाला थियो, घटना हुनेवाला थियो, तर उसको साथीहरूले उसलाई तानेर बचायो। उसले सोच्यो कि घोडा चिप्लेर लड्यो भनेर, अनि ऊ घोडा उठाउनु जाँदाखेरि साथीहरू तर उसलाई बचायो, तर घोडा चाहिँ स्पट डेड भयो। तर आज यहाँ डब्लुबिएसइडिसिएलको कार्यकर्ताहरू आएको थियो है, उनीहरूसँग बातचित गर्दाखेरि अब जो मैले मागेको क्षतिपूर्ति उहाँले दिनु सक्नु भएन। अनि के हुन्छ भने यो एउटा घोडाले हाम्रो पुरा परिवार पालेको हुन्छ है, पुरा परिवार धानेको हुन्छ। अनि यसले घोडाको कमाइले गर्दा हामीले आफ्नो परिवार पाल्छौँ। अनि यो पुरा टुरिज्मभरि सिजनभरि कमाउने हाम्रो मेन बाटो भनेको यही घोडा थियो। अनि अर्को पल्ट के भने नि, के भन्न चाहन्छु भने म तपाईँहरूलाई यही सानो सानो घटनाले गर्दा भोलिको दिनमा कुनै पनि दिन यहाँ कुनै पनि टुरिस्टको यो यस्तै घटना हुनसक्छ भनेर उहाँहरूलाई बोलाएको थिएँ, तर उहाँहरूले क्षतिपूर्ति दिन सक्नु भएन। त्यही कारणले गर्दा मैले डिसाइड गरेँ कि जबसम्म उहाँहरूले क्षतिपूर्ति दिनुहुन्न, मैले तोकेको क्षतिपूर्ति दिनुहुन्न, तबसम्म यो घोडा यहीँ रहनेछ भनेर मैले घोषित गर्दै म यस घोडालाई दाह संस्कार पनि गर्दिनँ। र मैले धार्मिक तौरले गरिसकेँ, लामा लिएर पढाएँ, सबै गरिसकेँ, तर यो घोडालाई म जबसम्म क्षतिपूर्ति दिँदैन WBSEDCL ले, तबसम्म यो घोडा यहीँ रहनेछ। धन्यवाद।